मान्य सदस्यहरू, अब मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 3 मा रहेको कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्य, आसन ग्रहण गरौँ। के को आपत्ति हो? के नियम आपत्ति हो भने केमा नियम आपत्ति हो, कुन अन्तर्गत आपत्ति हो त्यो राख्नु। केमा आपत्ति हो, कुन नियममा, कुन नियम अन्तर्गत बोल्दै हुन्छ? अनि म तपाईँलाई माइक दिन्छु। कुन नियम अन्तर्गत बोल्दै हुनुहुन्छ? कुन नियम चाहियो मान्य सदस्य? कुन नियममा आपत्ति गर्दै हुनुहुन्छ? उहाँले 20 को घ, उहाँले नियम 20 को घ अन्तर्गत माग्नुभयो, त्यसकारण यहाँबाट दियो हो। मान्य सदस्यहरूले पनि कुन अन्तर्गत बोल्दै हुनुहुन्छ? मान्य सदस्यहरू हो, यहाँहरूले पनि भन्न सक्नुहुन्छ, अहिले यहाँहरूले पनि भन्न सक्नुहुन्छ कुन अन्तर्गत हो। म फेरि यहाँहरूलाई भन्न चाहन्छु, मान्य सदस्य महेश बर्तौलाले नियम 20 को घ अन्तर्गत बोल्न चाहन्छु भन्नुभयो, त्यसकारण नियम दिएको छु। मान्य सदस्यहरू, यहाँहरू यताबाट अनुमति लिएर मात्रै बोल्नु पर्नेछ। अनुमति नलिकन आफू खुसी तल एक अर्कामा नबोल्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु। एक अर्कामा तपाईँहरू तल यसरी बोल्न मिल्दैन। नियम 26 अन्तर्गत बोल्दै हुन्छ, के ल राख्नुहोस्, संक्षिप्तमा राख्नुहोस्।
26 अन्तर्गतै नियम म चाहिँ बोलिरहेको छु।
नियम 26 मा के?
यहाँ राख्न खोजेको विषयवस्तु के छ भने हामीलाई जसरी कार्यसूची दिइन्छ कार्यसूची अनुसारको हामी तयारी गरेर आउँछौँ। यहाँ आइसकेपछि मान्य सरकारका मन्त्रीहरू रहनुहुन्छ, तर फेरि विशेष कारण भनिन्छ, सदनबाट हामीले फेरि निस्किनुपर्ने हुन्छ। यसरी हामीले सदनमा सधैँ उपस्थित हुने, कुराकानी गर्ने, कसैलाई फेरि नियमावलीको पनि नियम नलाग्ने, कसैलाई लाग्ने, यो सरकारलाई लाग्नु पर्दैन नियम। नियम त सरकारलाई पनि त लाग्नुपर्छ, सरकार के अरे चाहिँ मान्य सदस्यलाई पनि लाग्नुपर्छ, सबै सदस्यलाई लाग्नुपर्छ नि। यस कारणले यसरी चाहिँ हुँदैन। यो सदनलाई व्यवस्थित गरियोस्। म फेरि पनि राख्न चाहन्छु सम्मान्यज्यू।
मान्य सदस्यहरू, निर्धारित गरेको कार्यक्रमलाई यहाँबाट नै स्वीकृत गरिन्छ, यहाँबाट नै त्यसलाई जानकारी गराइन्छ। त्यसको आधारमा नै यो सभा सञ्चालन हुनुपर्छ, त्यसरी नै सञ्चालन गरिन्छ। त्यसैले मैले यहाँहरूलाई जानकारी गराइसकेँ। आज कार्यसूचीमा रहेको 3 नम्बरमा रहेको कार्यसूची हटाइएको छ। त्यस्तै गरी विशेष कारणले योभन्दा अगाडि प्रश्नोत्तरको कार्यक्रममा अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित विशेष कारणले भनेर हटाइएको छ, त्यसअनुसार नै सञ्चालन हुन्छ। त्यसैले यो जानकारी मान्यजीहरूले उठाउनुभएका कुराहरूप्रति ध्यान आकर्षण भएकै छ। फेरि पनि यो विधि हो, त्यही विधिको आधारबाट सञ्चालन हुने कुरा जानकारी गराउँदै अब म विषयलाई अगाडि लान चाहन्छु।